भ्रमणका दौरानमा मैले इरानका कार्यवाहक परराष्ट्र मन्त्री महामहिम अली बगेरी, त्यस्तै गरी म्यानमारका उपप्रधानमन्त्री तथा विदेश मन्त्री महामहिम थान सोए, त्यस्तै गरी बहराइनका विदेश मन्त्री रसिद अल्ज्यानी, कुवेतका विदेश राज्यमन्त्री अली याहा, साउदी अरेबियाका उपविदेश मन्त्री अहिद बिन अब्दुल करिम र रुसको उपविदेश मन्त्री एन्ड्रेई रुदेन्कोसँग द्विपक्षीय भेटघाट गरी द्विपक्षीय सहकार र हितका विविध विषयहरू र आपसी चासोका क्षेत्रीय एवं वैश्विक मुद्दाहरूमा समेत छलफल भएको छ। पत्रकारहरू, मूलत यिनै कुरा हुन्। खालि मैले दुईटा कुरा जोड दिन चाहन्छु। एउटा कुरा मैले रुसको उपमन्त्रीसँगको भेटमा यसअघि पनि रुसका विदेश मन्त्रीसँग मैले फोन वार्ता मार्फत गरेको र हाम्रो मन्त्रालयको तर्फबाट यहाँको दूतावाससँग लगातार कुरा गरिएको र हाम्रो मस्को स्थित दूतावासको तर्फबाट रुसको विदेश मन्त्रालय र अन्य सम्बन्धित निकायहरूसँग रुस सरकारसँग गरेको कुराकानीको मुख्य विषय यस बीचमा रुसमा रुसी सेनामा भएका नेपाली सैनिकहरूको लाई नेपालमा फिर्ता गर्ने सम्बन्धमा नै रह्यो। अहिले कतिपय नेपाली नागरिकहरूको रुसी सेनामा क्रियाशील हुँदा युक्रेनसँगको युद्धमा जीवन गुमेको, कतिपय घाइते भएको र कतिपयको अप्ठ्यारो स्थिति सिर्जना भएको र कति नेपालीहरू त्यहाँ क्रियाशील रहेका छन् र उनीहरूको समग्र स्थिति के छ भन्ने सम्मको पनि आधिकारिक जानकारी प्राप्त नभएको सन्दर्भमा हामीले सुरुदेखि नै पाँचवटा कुरा भन्दै आएका छौँ। एउटा, हाम्रो सरकारले नेपाली नागरिकहरू कसैलाई पनि हाम्रो परम्परागत सम्झौता भएका देशहरू बाहेक कुनै देशको विदेशी सेनामा भर्ना हुने र विदेशी सेनामा सेवा गर्ने अनुमति दिएको छैन। त्यति हुँदाहुँदै पनि विविध प्रसङ्गबाट विविध तरिकाबाट कतिपय नेपालीहरू रुसी सेनामा पनि गएर भर्ना भएको र त्यस बेलामा रुसको सरकारले उनीहरूलाई युक्रेनसँगको युद्धमा समेत पठाएको जानकारी प्राप्त हुन आएपछि हामीले रुस सरकारसँग लगातार वार्ता गरिरहेका छौँ। त्यस सन्दर्भमा मैले पहिला पनि रुसको विदेश मन्त्रीसँग र यहाँको रुसको दूतावास र हाम्रो दूतावास मार्फत भएका कुराहरू र हाम्रो मन्त्रालयले गरेका कुराहरूका सन्दर्भमा पहिलो कुरो त रुसमा रुसी सेनामा कति नेपालीहरू छन्, उनीहरूको अवस्था कस्तो छ त्यसको जानकारी चाहियो। दोस्रो, जतिले दुःखद रूपमा ज्यान गुमाएका छन् तिनलाई सकेसम्म नेपालमै आफ्नो परम्परागत रूपमा परिवारले सद्गत गर्न पाउने गरी पठाउने व्यवस्था गर्नु पर्यो। तेस्रो, जसको ज्यान गुमेको छ र घाइते भएका छन् उनीहरूलाई घाइते भएकाहरूलाई सकुशल उपचार र अरू सबैको समेत क्षतिपूर्ति दिन पर्यो वा उनीहरूको चाहिँ लाई त्यस प्रकारको नियमसङ्गत राहत दिन पर्यो भनेर हामीले कुराकानी गरेका छौँ। र चौथो कुरा, हामीले चाहिँ जति नेपालीहरू गएका पनि भए उनीहरूले कन्ट्र्याक्ट गरेर त्यहाँ रुसी सेनामा भर्ना भएका छन्, तर उनीहरूको परिस्थितिलाई ध्यान दिएर, हाम्रो मित्रतालाई ध्यान दिएर हाम्रो नेपालीहरूले गरेको कन्ट्र्याक्टलाई खारेज गरेर सबै नेपालीहरूलाई जो त्यहाँ रुसी सेनामा छन् नेपालमा फिर्ता गराइदिनु पर्यो भनेका छौँ। चौथो कुरा। र पाँचौँ, युक्रेनमा रुससँगको युक्रेनको युद्धको क्रममा रुसी सेनामा लड्दा कतिपय विशेषतः 6 जनाको जानकारी भएको छ, युक्रेनको अहिले नियन्त्रणमा रहेको छ युद्धबन्दीका रूपमा। हामीले रुसलाई तपाईहरूले पनि युद्धबन्दी अन्तर्गत प्राथमिकतामा नेपालीहरूलाई छोड्ने कुरालाई चाहिँ युक्रेनसँगको वार्तामा नियमसङ्गत रूपमा राख्नु पर्यो भनेर भनेका थियौँ। यो कुरामा अहिले पनि जोड दिइएको छ र उहाँहरूले सिद्धान्त त नेपालीहरू जो रुसी सेनामा छन् फिर्ता गर्न सहमति जनाउनु भएको छ, तर त्यसको मोडालिटीको बारेमा अझै पनि हामीले काम गर्नु छ भन्नुभएको छ। क्षतिपूर्तिको प्रक्रिया सुरुवात गर्ने पहिले नै सहमति जनाउनु भएको छ र त्यसमा 7 जनाको क्षतिपूर्तिको प्रक्रिया अगाडि बढेको छ र अरूलाई पनि तीव्र बनाउन अनुरोध गरिएको छ।
र अघि भनेका अरू कुराहरूको निम्ति पनि अहिले विशेष जोड दिएका छौँ र उहाँले तुरुन्तै मस्को स्थित हाम्रो राजदूतावासलाई व्यक्तिगत रूपमा नै उहाँलाई भेट्न पठाउने र अरू कुराहरूको सहजीकरण गर्ने, रुस सरकारका अरू सम्बन्धित निकायहरूसँग पनि सहजीकरण गर्ने आश्वासन दिनुभएको छ। र त्यसको अतिरिक्त हामीले अरूसँग पनि द्विपक्षीय हितका धेरै कुराकानी भएका छन्। कुवेतले पछिल्लो अवस्थामा हाम्रो करिब 1 लाख जति त्यहाँ नेपाली कामदारहरू रहेका छन् भने अब 3 लाखसम्म पुर्याउने र यही वर्ष काठमाडौँमा कुवेतले राजदूतावास खोल्ने पनि चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। त्यसै गरी अरू देशहरू सम्बन्ध पनि द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न र अहिलेको सन्दर्भमा विशेषतः आर्थिक चाहिँ एउटा सहयोग अन्तर्क्रियाको विषय अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ